बाल्यकालबाट नै लाठी, गाली, जेल, त्रासबाट गुज्रिएर पीएमको कुर्सीसम्म आइपुग्दादेखि लिएर त्यहाँबाट लखेटिएको नेताको रूपमा आफ्नो चिनारी बनाएका छन्, जसमा चाहिँ उनीमाथि कैयौँलाई मर्डर गरेको आरोप छ र उनी 14 वर्ष पनि जेल बसेर आएका थिए। यही यात्रालाई आज हामी यो भिडियोमा संक्षेपमा बुझ्ने कोसिस गर्नेछौँ। भदौ 23 र 24 गतेको आन्दोलनपछि केपी शर्मा ओलीले राजीनामा दिएर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बनाइयो। सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि चुनावको लागि फागुन 21 गतेको दिन अनाउन्समेन्ट गरियो। केपी शर्मा ओली नेपालको कम्युनिस्ट आन्दोलनबाट उदाएका एक प्रभावशाली नेता हुन्, जसले 2023 सालमा पञ्चायती व्यवस्था विरुद्ध आन्दोलनबाट राजनीति सुरु गर्दै झापा आन्दोलनमा सक्रिय भूमिका खेले र त्यसैका कारण 14 वर्ष जेल जीवन बिताए। 2046 सालको जनआन्दोलनपछि बहुदलीय व्यवस्थापन उदाउँदै उनी 2048मा झापा 5बाट सांसद निर्वाचित भएर क्रमशः एमालेभित्र सशक्त नेताको रूपमा स्थापित हुँदै 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बनेर भारतसँगको नाकाबन्दीको बेला राष्ट्रवादी अडानका कारण चर्चित भए। 2074 साल वा वाम गठबन्धनको भारी बहुमतसहित शक्तिशाली प्रधानमन्त्री बने पनि आन्तरिक विवाद र संसद विघटन प्रकरणले कार्यकाल विवादित रह्यो। 2078 सालमा पुनः अल्पकालीन सरकारले नेतृत्व गरे र 2081 सालमा चौथो पटक प्रधानमन्त्री बने। तर 2082 सालको युवा आन्दोलन र राजनीतिक दबावपछि राजीनामा दिँदै पुनः पार्टी नेतृत्व मार्फत सत्ता यात्रालाई निरन्तरता दिन खोजिरहेका छन्। यसको बारेमा त हामी अगाडि कुरा गर्नेछौँ र उसोभन्दा पहिला हामीले यो कुरा बुझ्न जरुरी छ कि त्यो पुरानो कुरालाई थोरै हामी एक्सप्लेन गर्न चाहन्छौँ। केपी शर्मा ओलीले 2023 सालतिर कम्युनिस्ट राजनीतिमा प्रवेश गरी पञ्चायती व्यवस्था विरुद्ध भूमिगत रूपमा सक्रिय भएर आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए। 2028 सालमा झापा विद्रोहमा नेतृत्वदायी भूमिका खेलेपछि 2029 सालमा पक्राउ पनि भएका थिए। उनले करिब 14 वर्ष जेल जीवन पनि बिताउनु परेको थियो, जसमा 4 वर्ष एकान्त कारावास पनि समावेश थियो र यही कठिन समयले उनलाई अझ दृढ र अनुभवी राजनीतिको रूपमा पनि नेताको रूपमा प्रस्तुत गर्दै आइरहेको थियो। 2044 सालमा जेलमुक्त भएपछि उनले तत्कालीन नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य बनेर 2046 सालको जनआन्दोलनमा सक्रिय भूमिका खेलेका थिए, जसले बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्न महत्त्वपूर्ण योगदान दियो। त्यसपछि 2048, 51 र 56 सालका आम निर्वाचन झापाबाट प्रतिनिधि सभा र निर्वाचित भई उनले संसदीय राजनीतिमा आफ्नो प्रभाव विस्तार पनि गरेका थिए। 2051 सालमा मनमोहन अधिकारी र नेतृत्वको सरकारमा गृहमन्त्रीका रूपमा जिम्मेवारी सम्हालेका थिए र 2063 सालको जनआन्दोलनपछि गठन भएको अन्तरिम सरकारमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको भूमिका निर्वाह गरेका थिए। अन्ततः 2071 असारमा भएको नेकपा एमालेको नवौँ महाधिवेशनमा पार्टी अध्यक्षको रूपमा निर्वाचित भई नेतृत्वमा पुगेपछि उनले 2072 साल असोज 29 गते नयाँ संविधान जारी भएपछि पहिलो पटक प्रधानमन्त्री बन्न सफल भएका थिए, जसले उहाँको दशौं लामो सङ्घर्ष र राजनीतिक यात्रालाई निर्णायक मोडमा पुर्याएको थियो। अब हामी बुझ्छौँ उनले चार चार पटक नेकपा एमालेकोलाई रिप्रेजेन्ट गर्दै उनले युएमएलको अध्यक्ष भइकन चार चारचोटि देशको लागि नेतृत्व गर्दै उनले प्रधानमन्त्री रूपमा आफ्नो कुर्सी त हासिल गरेका थिए। तर यस्तो के अवस्था भयो कि उनले आफ्नो घरबाट, आफ्नो निवासबाट हेलिकप्टरको प्रयोग गरेर उनी झुन्डिएर भाग्नुपर्ने भएको थियो। यो सबैलाई थाहा छ, जेनजी आन्दोलनको सबैभन्दा पहिलो रिजल्ट भनेको थियो सोसल मिडिया ब्यान्ड, अनि त्यस्तै गरी गत चैतमा कुलमान घिसिङ, त्यस्तै गरी धेरै कन्ट्रोभर्सीहरू रहेका थिए। त्यसको बारेमा त तपाईँहरूले इन्टरनेटमा सयौँ आकलन, सयौँ प्रतिक्रियाहरू त देख्न सक्नुहुन्छ। त्यसको बारेमा तपाईँले स्पष्टीकरण त पाइसक्नु भएको थियो होला। अहिलेको अवस्थामा उनी झापा 5बाट लड्दैछन्। उनको सामु छन् अहिलेको महानायकै भनौँ अथवा सोसल मिडियाको नायक भनौँ, सबैले रेस्पोन्स दिइरहेको नेतृत्वकर्ता छन्। अब के हुनेछ त्यो बारेमा त हामीले फागुन 21 गते नै पछि थाहा छौँ। बहुमतको सरकार बन्छ वा गठबन्धनको सरकार बन्छ, त्यो सबैले हामीले देख्न एकदमै इन्ट्रेस्टिङ छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो तपाईँले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। हामीले यो छोटो विश्लेषण गरेका थियौँ। हाम्रो भिडियोमा केही कमी छ भने तपाईँले तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यस्तै यस्तै खाले भिडियो ल्याउने नै छौँ। थोरै लेट भए पनि तपाईँले प्रतिक्रिया दिनुहुने नै छ। धेरै धेरै धन्यवाद।